ल पपाले पठाइदिनु भएको यति धेरै।
त्यस्तो पठाउनु राम्रो लागेर बुढाले पठाउँछ।
खुसी लाग्यो होइन? हाम्रो खुसी लाग्यो कि साथीहरू त थोरै ठुलो हुने रहेछ। कति क्युट, कस्तो राम्रो लाग्यो मलाई यो। यो चाहिँ बुझिनँ पप्पा, यो के हो थाहा। लामो लामो के साथीहरू, खतरा ठुलो। यसरी नै चक्लेट हालेर पठाइदिनु भएको थियो, यसरी चक्लेट हालेर यो भित्र चक्लेट। यी सामान टोटल हाम्रो बाबाले पठाइदिनु भएको सामान यति धेरै छ ल, यत्रो।
हेलो गाइस, गुड मर्निङ, Tashi Delek। हजुर के गर्दै हुन्छ? यो हजुरहरू पनि सन्चै हुन्छ होला। हामी आमा छोरा चाहिँ सन्चो छैनौँ, हामीले औषधि खाइरहेको छौँ। कति ज्यादा 2 दिन भयो औषधि खान थालेको। सानो good morning.
Good morning, mommy.
उता क्यामेरामा हेलो।
हेलो.
अनि त्यसपछि म चाहिँ हिजो पनि थोरै भिडियो गरेको छु, त्यही भिडियोलाई कन्टिन्यू गर्नेछु। अनि त्यसपछि मेरो सानो चाहिँ उसको बाजेले पठाइदिनु भएको भेस्ट ब्याग बोकेर, अनि त्यसपछि डाँडो यो पनि पापाले पठाइदिनु भयो। अनि बल पनि लिएर अघिदेखि खेलिरहेको छ। अब हामी चाहिँ आज भर्खर उठेको, अनि त्यसपछि सानोले होमवर्क एउटा गर्नुभएको छैन, सानोले होमवर्क गर्ने। अनि त्यसपछि म चाहिँ धन्दाहरू गर्छु, मम्मीले नानीलाई होमवर्क गराउनुहुन्छ होला। अनि भिडियो के कस्तो लाग्छ हेर्दै गर्नु होला। म त हिजोको त सामानहरू मैले देखाएको छु, अनबक्सिङवाला त छैन, तर यो अनबक्सिङ चाहिँ काठमाडौँमै झापा घरमै गरे सानोहरूले गरेर, अनि तिनीहरूले पठायो यता उता यता काठमाडौँमा पनि बोलाए पठायो होला हिजो।
ढाड पकाउनु त। म यो के यो कारण ब्याग।
अनि आज यता हिजो यता ल्याइपुऱ्याएको। अनि अब भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला। मैले चाहिँ भिडियो पनि एकछिनमा एड गर्छु।
साथीहरू हाम्रो मम्मी चाहिँ कोसेली अनबक्स गर्नु थाल्नुभयो, त्यता पोका निकालिसक्नु भइसक्यो। हाम्रो मम्मी परदेशी र नेपाल, परदेशको र नेपालको कोसेली बोरामा यसरी खोताल्दै हुनुहुन्छ हाम्रो ममाले। हामी चाहिँ भर्खर स्कुलदेखि आइपुगेको। हाम्रो नानी चाहिँ पट्टु मात्रै लाएर बस्छ, पट्टु मात्रै लाएर। हेलो गाइज, म चाहिँ पपाले ल्याउनु भएको सामानहरू अनबक्सिङ त अघि मम्मीले गरिसक्नु भइसक्यो। म पपा र सानोहरूले पठाइदिनु भएको सामान म सरी गाइज, म चाहिँ अब सामानहरू के के पठाइदिनु भएको छ देखाउँछु ल हजुरहरूलाई। अघि नै अनबक्सिङ गरिसक्नु भयो पपाले। यो कफी पठाइदिनु भएछ, यो प्याकेटबाटको कफी यति धेरै पठाइदिनु भएछ कि साथीहरू। कफी गाइज यति धेरै कफी पठाइदिनु भएछ हाम्रो पपाले विदेशबाट। अनि त्यसपछि यो क्रिम पठाइदिनु भएछ, यसको क्रिम। अनि त्यसपछि यो पनि पठाइदिनु भएछ सनसिल्कको स्याम्पू। अनि त्यसपछि यो चाहिँ उयो हो के फोरेको ओखर। अनि त्यसपछि के के पठाइदिनु भयो भने नि साथीहरू, फोरेको ओखर। अनि यो भित्र चक्लेट छ कि, तर थुप्रो त्यो कार्बोमा थुप्रो राख्नु परेर चक्लेटहरू चाहिँ अलिक कस्तो भएछ साथीहरू। अरू त सबै ठिकै छ सामानहरू। अनि त्यसपछि यहाँनिर काजु पठाइदिनु भएछ। अनि त्यसपछि काजु अनि यो किसमिस, यसलाई के भन्छ, यसलाई खजुर पनि 2 पोका पठाइदिनु भएछ गाइज। अनि thank you पप्पालाई यति धेरै पठाइदिनु भएको छ। अनि त्यसपछि यो पनि पठाइदिनु भएछ, यो नुटेलाको सायद क्रिम खाने, यो पहिला पनि ल्याइदिनु हुन्थ्यो पप्पाले, योचोटि पनि एक एक बट्टा काठमाडौँमा, झापामा अनि यहाँ घरमा गरेर 3 बट्टा पठाइदिनु भएछ। अनि सबैजनालाई सानोहरूले डाइरेक्ट झापामा आएको सामान हो नि त यिनीहरू त। अनि त्यसपछि सानोहरूले यता पठाइदिएछ गाइस। अनि त्यसपछि अरू के के छ भने चक्लेट, जुत्ता, मलाई जुत्ता पठाइदिनु भएछ, तर जुत्ता थोरै ठुलो हुने रहेछ। कति क्युट जुत्ता हो के पप्पा, कस्तो दामी जुत्ता। Thank you so much papa, I love you. कस्तो खुसी लाउने हाम्रो पप्पा, सधैँ स्वस्थ रहनु, टाढो हुनुहुन्छ घर आउनुभन्दा पनि अहिले मिलिरहेको छैन। अनि हाम्रो पप्पालाई भगवान्ले सधैँ रक्षा गर्नुहोस् साथीहरू। अनि यो नानीलाई जुत्ता, सानो नातिलाई कस्तो क्युट जुत्ता छ, सायद यो जुत्ता त्यसको खुट्टामा ठिक्क हुन्छ कि। पहिल्यैदेखि जुत्ताहरू त यसको टन्नै छ, योभन्दा अघिल्लो लट पनि पप्पाले पठाइदिनु भएको एक जोड थियो।
अनि उसको पापाले पठाइदिएको चाहिँ दुई जोड जुत्ता, दुई तिन जोड त्यस्तै छ जुत्ताहरू। अनि जुत्ताभित्र यसरी सक्सहरू पनि हालेर पठाइदिनु भएको रहेछ। अनि मेरो जुत्तामा पनि छ सक्सहरू। अनि त्यसपछि स्यान्डल पठाइदिनु भएछ, स्यान्डल। यो सब विदेशबाट होला साथीहरू। हाम्रो पापाले कति धेरै गर्नुहुन्छ के, हाम्रो पापा आफूले चाहिँ नगरी नगरी हाम्रो छोराछोरीलाई भनेर। अनि स्यान्डल पठाइदिनु भएछ गाइस। अनि त्यसपछि अनि यो कफी पनि पठाइदिनु भएछ। यो कफी चाहिँ हिजो अस्ति भर्खर हामीले सकेको थियौँ एक गोटा, फेरि पठाइदिनु भएछ। पहिला पापाले पठाइदिनु भएको कफी हो नि त, फेरि पनि पठाइदिनु भएछ प्याकेटको। अनि त्यसपछि त्यसको, अनि त्यसपछि कफी, अनि त्यसपछि मोजा, सानोको सस। यो कस्तो क्युट क्युट। अब त जाडो महिना लाग्दैछ नि त गाइस, अनि त्यही भएर पापाले सक्सहरू कस्तो म र कति राम्रो राम्रो सक्सहरू हुन्छ, सक्सहरू पठाइदिनु भएको छ कि सक्स भयो। अनि त्यसपछि मैले अनि त्यहाँदेखि यो गाइस कस्तो लाग्यो तपाईँहरूलाई? यो सब कटर हो, सार्पनर, अनि यताको पेन्सिल भयो। यो चाहिँ खोइ के गर्नलाई, कैँची पनि रहेछ। यो दुईवटा चाहिँ इरेजर रहेछ क्या। कस्तो लाग्यो? कस्तो क्युट के क्युट यसरी चाहिँ रहेछ। मैले उल्टो देखाइछु। कस्तो राम्रो लाग्यो मलाई यो, क्युट लाग्यो सानोको। अनि त्यसपछि अनि सामानहरू त यता सबै लथालिङ्गै बनाएको नि, केटाकेटी भएको घरमा त्यस्तै साथीहरू, सबै लथालिङ्गै छ केटाकेटीको सामान। यो चाहिँ के हो साथीहरू? यो चाहिँ 1 2 को रहेछ। कस्तो यस्तो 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 यो चाहिँ नातिलाई उहाँ उयो मिल्छ भनेर क्या, यो मिलाउन पर्दो रहेछ यो निकालेर। यो चाहिँ यिनीहरू चाहिँ अनबक्सिङ गरेकै छैन, यो खोलेको छैन, मतलब यो सिलै खोले होइन, यत्तिकै छ साथीहरू। अनि त्यसपछि अरू के के छ हौ सामानहरू त सबै कहाँ कहाँ पारेर। यी नानीको लागि यो खेलान्ची पप्पा, तर यो गाडी कसरी जोड्ने हो? सायद यो गाडी जोड्नु पर्ने रहेछ। यो गाडी चाहिँ जोडेर यस्तो बनाउनु पर्ने रहेछ साथीहरू, यस्तो बनाउनु पर्ने रहेछ, यस्तो बनाउनु पर्ने रहेछ गाडीहरू जोडेर। मौसमले साह्रै साह्रो पारिरहेछ साथीहरू, यति त रुगा मार्कीले छोडेको छैन मलाई। आज पनि भिडियो त के कस्तो हुन्छ आइरहेछ, खै म ठिकै देखिरहेको छु। अनि यस्तो गाडी बनाउनु पर्दो रहेछ यति सामानहरू जोडेर गाइस। अब यो जोड्ने तरिका चाहिँ आउँदैन, अब पप्पालाई सिकाइ माग्नुपर्छ। यो सायद नम्बर बाई नम्बर रहेछ, यसमा 1 रहेछ, यसमा 2 रहेछ, अनि त्यसपछि यसमा 3 रहेछ, अनि सायद यो 4 नम्बरको होला। यो चाहिँ हाम्रो पप्पालाई नै सिकाइ माग्नुपर्छ अहिले एकछिनमा फोन गरेर। अनि त्यसपछि यो घुरघुर, म घुरघुर पार्छु ल साथीहरू, यसरी क्या यस्तो यस्तो घुम्दो रहेछ। यो दाल फिट्ने हो, दाल फिट्ने। हाम्रो पप्पालाई त किचनको सामानहरू पनि कति पठाइदिनुहुन्छ ए गाइस, अनि हाम्रो पप्पालाई कति मन पराउनुहुन्छ। अनि यो दाल फिट्ने भइगयो एउटा। अनि त्यसपछि यो खोइ के हो, यो चाहिँ बुझिनँ पप्पा, यो के हो थाहा भएन, यस्तो रहेछ। अनि त्यसपछि यो चाहिँ पम्प लाउने हो। गोल यहाँ हेर्नु न, गोल नानी छ सानो, गोल त हाम्रो पप्पाले त सानो पठाइदिनु भएन रहेछ। पप्पा हेर्नु, नाति ताले त सानो छ, बल चाहिँ डेन्जर ठुलो पठाइदिनु भएछ, कस्तो क्युट। बल त यहाँको नि पहिलाकोहरू छ यसको, तैपनि नातिप्रतिको माया हाम्रो पप्पाको हो। अनि यो चाहिँ बलको पम्प लाउने त्यसको सामानहरू चाहिँ यहाँ छ रहेछ गाइस। यस्तो यति धेरै सामानहरू हुँदो रहेछ। यो के के म कसरी युज गर्ने हो त थाहा छैन, अब सब पप्पालाई नै सोध्नुपर्छ। अब फेरि भिडियो कल अन गरेर, भिडियो कल गरेर पप्पालाई सोध्नुपर्छ मैले साथीहरू। अनि त्यसपछि सोध्नुपर्छ। अनि अरू सामानहरू बल भयो। अनि म धेरै रोटीहरू बनाउँछु नि त, रोटीहरू के केहरू बेलिराख्छु कि, त्यही भएर यो चाहिँ यस्तो क्या त निम्कीहरू बनाउनलाई काट्ने। Thank you पप्पालाई। म धेरै त्यस्तो सामानहरू के केहरू बनाइराख्छु, त्यही भएर हाम्रो पप्पाले त्यो पठाइदिनु भएछ। अनि त्यसपछि साथीहरू म सामानहरू यहाँ हेर्छु ल। सामानहरू त कता कता अघि निकालेर नि छरपष्टै बनाइसकेको छ त्यो। अनि यो डाडु के हो, यो डाडु के के भन्छ यसलाई, डाडु के पन्यो के के भन्छ थाहा छैन साथी, सायद पन्यो हुनुपर्छ।
हाम्रो पापाले यति सानो सानो कुराहरू पनि कति ख्याल गरेर पठाइदिनुहुन्छ कि सबै थोकहरू। अनि त्यसपछि अरू सामानहरू म यहाँबाट देखाउँछु ल साथीहरूलाई। अरू सामानहरू चाहिँ म यहाँबाट देखाउनेवालामा छु साथीहरू। अनि त्यसपछि यहाँ पनि रहेछ यो चाहिँ एबिसिडीको, एबिसिडी ABCDEFG, सानोको नानीको लागि धेरै सामानहरू आउने भनेको साथी हो, नानीलाई धेरै आउने हो नि त सामानहरू त। हाम्रो पापाले नानीकै लागि भनेर पठाइदिनुहुन्छ धेरै सामानहरू चाहिँ। यो पनि छ जुत्ता, तर जुत्ताको साइज चाहिँ डेन्जर लामो लामो के साथीहरू, खतरा ठुलो ठुलो साइज लाग्यो मलाई चाहिँ जुत्ताको साइजहरू। अनि त्यसपछि सानोको यो भित्र थियो नि नानीको सामान जति सबै, तर अघि नानीले भाता भुङ्गै निकालिसक्यो कि यो ब्याग उसको बाजेले पठाइदिनु भएको नानीलाई। कस्तो क्युट के, तर व्हाइट कलरमा रहेछ पापा। मैलो नातिले मैलो छिट्टो निकाल्छ यो ब्यागमा चाहिँ फोहोर चाहिँ। अनि त्यसपछि यो भित्र यो प्रत्येकमा सामान थियो क्या साथीहरू यिनीहरूमा, यो गोजीहरूमा, तर सानोले अघि बाङबुङ निकालिसकिसक्यो। सानोको लागि यो बक्सको बिर्गो, यो भित्र चक्लेटहरू थियो, चक्लेटहरू त अघि सबै निकालेछ। चक्लेटहरू चाहिँ गाइस सबै पापाले उतैबाट भाग लाएर पठाउनु भएको थियो नि त, काठमाडौँमा बहिनीहरूको लागि भिन्नै, साइली र माइलीको लागि, अनि झापामा काइली र कान्छीको लागि भिन्नै, अनि त्यसपछि काइली र कान्छी, अनि त्यसपछि अनि यता घरमा मम्मी म नानीलाई भिन्नै पठाइदिनु भएको थियो नि त। अनि तर यो लाउने बट्टा कसरी हो मलाई आएन, सायद यसरी हो। अनि यस्तो खालको चाहिँ के, यस्तो खालको बट्टा चाहिँ गङ्गा जमुना र नानीलाई पठाइदिनु भएको रहेछ पप्पाले। बट्टाभित्र चक्लेट हाल्यो अरे, यहाँनिर नाम लेख्नु भएको छ कि हेर्ने साथीहरू, देख्छ देख्दैन, टल्केर देख्दैन क्या हो। यहाँनिर फुर्बा अङ्गेल अनि यहाँ नाति भनेर लेख्नु भएछ। अनि गङ्गा जमुनाको गङ्गा जमुनै थियो, तिनीहरूलाई मैले भिडियो बनाएँ भने त सायद भिडियो बनाएन होला साथीहरू। अब यहीँबाट हेर्नु ल, यस्तै बक्स के यसरी नै चक्लेट हालेर पठाइदिनु भएको थियो, यसरी चक्लेट हालेर यो भित्र चक्लेटहरू हालेर यो सानोहरू तिनवटालाई चाहिँ एउटै गरेर पठाइदिनु भएको थियो कि साथीहरू। अनि त्यसपछि यिनीहरूलाई एउटै गरेर पठाइदिनु भएको थियो सामानहरू। कलर कति गर्नुहुन्छ नि हाम्रो पापाले त नाति भनेपछि त नि। कलर पठाइदिनु भएको छ यस्तो लामो लामो, कस्तो क्युट कलर के। यो सब ब्यागमा थियो त गाइस, यो ब्याग। अनि यो ब्याग चाहिँ अस्तिको पालमा पठाइदिन्छु भन्नुभएको थियो, अनि त्यो उयो नै भएन रहेछ कि साथीहरू। अनि स्कुल ब्याग मान्छे सानो छ त्यही पनि स्कुल ब्याग। अनि त्यसपछि अनि कपडा नानीको लागि, ए मेरो लागि रहेछ, मेरो लागि भेस्ट। तर ला अनि यो जान्छ र साथी, हेर्नु सबै पानी परेर दाग बसेछ। ला यो दाग जान्छ, सबै कलर बसेछ तैपनि केही छैन। पप्पाले पठाइदिनु भएको मेरो लागि बेस्ट, बेस्ट मेरो लागि पठाइदिनु भएको रहेछ। यो चाहिँ सानोको लागि, नानीको लागि हो, यो नातिको लागि। सायद यसकै सुरुवाल होला, अघि लाएर लगाइसक्यो त्यसले, राख्दैन नि त बाँकी त। यो पनि उसकै कपडा हो, यो पनि नानीकै कपडा हो। अनि यो हाफ प्यान्ट हो उसको। हाम्रो सानो चाहिँ स्पाइडरम्यान कति फेभरेट हो नि त, स्पाइडरम्यान कति मन पराउँछ। यो पपाले यस्तो स्पाइडरम्यान भएको सुरुवाल पठाइदिनु भएछ। अनि स्पाइडरम्यान भएको सुरुवाल पठाइदिनु भएछ। यति हो साथीहरू। अनि त्यसपछि यहाँ पठाइदिनु भएछ, यहाँ हेर्नु न यो के हो, नुहाएर बेल्ने उयो, नुहाइसकेपछि बेर्ने यो के भन्छ यसलाई, यसलाई के भन्छ थाहा भएन, पापा के भन्छ। यो चाहिँ यहाँ बान्ने, यसरी बान्ने हो यो। मैले त लाएँ। मम्मी र सानोहरू चाहिँ अघि सबै हेर्नु भएर अनबक्सिङ गर्नु भएर अनि तालामुनि गइसक्नु भइसक्यो। अनि त्यसपछि यो कलरमा पनि रहेछ, दुईटा कलरमा गङ्गा जमुना सानोहरू तिमीहरूलाई यो एउटा राख भनेको होइन, किन पठाएको दुइटै? तिमीहरूलाई पनि त राख भने, एउटा राख भनेको थियो। अब काठमाडौँ त तिनीहरूलाई त पछि राख भनेको थियो, तर दुइटै पठाएछ। अब केही छैन, अब यहीँ रहन्छ। ल गाइज, यति नै होला सामानहरू, मैले सामानहरू यति नै होला जस्तो लाग्यो गाइज। सामानहरू यति नै हो, कति धेरै पठाइदिनु भएको छ कि, यति नै भन्दा पनि टन्नै। सानोहरूले चाहिँ चिनी पठायो, चिनी तिनीहरूले चिनी पठायो हातहरू। अनि त्यसपछि यहाँ हेर्नु यो हाफ पेन्टहरू भयो। Thank you so much papa, अनि I love you so much. अनि आफ्नो ख्याल गर्नु सधैँ, अनि आफ्नो ख्याल गर्नु, नेगेटिभहरूलाई नसोच्नु, पोजिटिभलाई मात्र लिनु, आफ्नो स्वास्थ्यको ख्याल गर्नु। अब अर्कै ठाउँ हो, टाइममा बनाएर टाइममा टाइममा खानु, टाइम टाइममा हुन्छ त भन्दिनँ, तर पनि के केहरू फलफुलहरू ल्याइराखेर खाइराख्नु। तपाईँलाई त्यसै पनि ग्यास्ट्रिकको बिरामी हुनुहुन्छ, आफ्नो चाहिँ धेरै ख्याल गर्नु, घरको चिन्ता टेन्सन केही पनि नलिनु। अब छोराछोरी जे भए पनि बुझ्ने भइसकेको छ, यता घरको नि टेन्सन नगर्नु। मम्मी र हामी भएर घर त हेरि नै हाल्छौँ, सानोहरू दुइटा पनि बुझ्ने भएको छ, बाबा बहिनी पनि अब आफै गर्न सक्ने भयो त्यतिको। त्यही भएर तपाईँ आफ्नो ख्याल गर्नु, भर्सक तपाईँको त्यो जे जे प्रोसेसहरू चलिरहेको छ तिनीहरू बेलैमा राम्रो होस्। अनि त्यसपछि तपाईँ पनि छिट्टो घर आउनुहोस्, तपाईँको वेटमा छौँ अब हामी, है त गाइज। अब तपाईँहरूलाई सामानहरू देखाउँछु ल, यस्तो एकचोटि उयो गरेर। यी सामान टोटल हाम्रो बाबाले पठाइदिनु भएको सामान यति धेरै छ ल, यत्रो हस्, यत्रो धेरै सामानहरू छ। त्यहाँदेखि रेन्जर सानोले गोल चाहिँ टिप्यो त्यसले, उसले लगाइराखेको सुरुवाल पनि पापाले पठाइदिनु भएको सुरुवाल हो। अनि यति धेरै के सामानहरू, thank you पापालाई। अनि सानोहरूलाई पनि सबैजनालाई मिस you, बहिनीहरूलाई सबैजनाले आफ्नो ख्याल गर्नुहोला आफ्नो आफ्नो ठाउँमा। I love you so much सबैजनालाई। साथीहरू, मैले सबै उयो पनि अनबक्सिङ पनि गरिसकिसकेँ। मम्मी कस्तो लागेछ पापाले पठाइदिनु भएको यति धेरै?
कस्तो पठाउनु लाग्नु, राम्रो लागिरहेछ बुढाले पठाइदिनु।
खुसी लागेको छैन?
लागेको छ, खानु थालेको।
हाम्रो खुसी ए खान थाल्नुभयो मम्मीले। सानो खुसी लागेको छ कि छैन बाजेले पठाउनु भएको? अनि बाजेलाई के भन्नु नि त? I love you I miss you नभन्नु नि? नभन्ने? कस्तो लजाउँछ गाइज। अब सक्यो, अब हामीले अनबक्सिङ गरेर मम्मी र नानीले खान थाल्नु भइसक्यो। गएको चक्लेट थोरै पुऱ्याउनु, धेर त छैन। अस्ति भाउजूले पनि दाजुले ल्याइदिनु भएको बेलामा कति धेरै ल्याइदिनु भएको थियो, तर त्यति बेला धेर छैन, थोरै छ। हाम्रो बाबाले चक्लेटहरू भन्दा पनि बेसी अरू सामानहरू पठाइदिनु भएछ नि त, त्यही भएर मिल्छौँ हामी दुईजना खुब मिल्छौँ भन्दै म चाहिँ जाँदैछु। अहिले पानी परिरहेको छ। यो दिनले खुब च्यालेन्ज गरे, कति महिना कति महिनौ पर्ने विचारले आएको झरी हो कि क्या हो। थुप्रो भइसक्यो झरी परेको, अझै पनि रहनेको छाटछाटै छैन। वेदर पुरा यस्तो छ गाइज चाहिँ, वेदर चाहिँ पानी परि नै रहेको छ। के कस्तो हुन्छ थाहा छैन आजको भिडियो पनि। त्यो म चाहिँ सानोलाई खाजा लिएर जाँदैछु टिफिन। आजको त वेदरले नि दिमाग खराब गर्यो गाइस, म त रिसियो। बिहानभर पानी पर्यो, अहिले त फेरि यस्तो भयो। वेदरहरू यस्तो भयो, मेरो बुद्धि फेरि पनि औषधि खानु बिर्सेर हिँडेँ म चाहिँ। यो दिमागले के गरी खानु गाइस, कसको चाहिँ यस्तो बिर्सिने बानी। फेरि औषधि खानु बिर्सेर हिँडेछु मैले। दिनमा 3 चोटि खाने औषधि मैले दिनमा 2 चोटि मात्रै खाइरहेको छु। यस्तो तरिकाले बिरामी निको हुने कसरी हो थाहा छैन। कस्तो भुलक्कड दिमाग यार, म त बिर्सेर हिँडिहालेँ। बिहानभर वेदर चाहिँ पानी परेर, हिजोदेखि परेको पानी अहिले बल्ल रहेछ। फेरि दिन चाहिँ धुम्म छ, फेरि पनि पर्ने होला पानी त। ल साथीहरू, भिडियो के कस्तो भयो अब थाहा छैन। हिजोकै भिडियो मैले त्यो सामानहरूको भिडियो चाहिँ बनाएँ, तर रियाक्सनहरूको नानी मम्मीको रियाक्सनको भिडियो चाहिँ बनाइनँ मैले।
अलिक सन्चो नहोला जस्तो थियो, फेरि पानी झरीले पुरा भिजेको थियो कि सामान ल्याउँदाखेरि, अनि त्यही भएर मैले त्यो रियाक्सनहरू चाहिँ खिचिनँ साथीहरू। अब अरू सामानको मात्रै मैले भिडियो गरेँ, थोरै गरेको छु। भिडियो के कस्तो लाग्छ हेरिदिनु होला अन्तिमसम्म, अनि त्यसपछि भिडियो के लाग्छ कमेन्ट गरिदिनु होला। अनि फेरि पनि once again thank you so much papa अनि सानोहरू सबैजनालाई धेरै माया, अनि आफ्नो आफ्नो ख्याल गर्नु होला। हामी पनि अब मजाले सन्चो त भइसकेको छैन, अब औषधि यसरी खाएपछि कसरी सन्चो हुन्छ साथीहरू। औषधि चाहिँ मैले बाटोको कति साथीहरू, औषधि चाहिँ मैले कस्तो बिर्सिन्छु कि दिउँसोको टाइमको याद गरिरहन्छु, नानी स्कुल पुऱ्याएर घर पुग्दा चाहिँ याद भइरहन्छ कि, अनि फेरि घर पुग्यो बिर्सेर हिँडिहाल्छु। तर केही छैन, अब ठिक छ, आफ्नो जस्तो छ त्यस्तैलाई एक्सेप्ट गर्नुपर्छ के गाइज। कस्तो रिस उठ्छ आफूलाई नि। सानोलाई टिफिन, मलाई छाता, अनि त्यसपछि सानोलाई छाता। बिहान चाहिँ मैले नानी बोकेर पुऱ्यायो नि साथीहरू, पानी पऱ्यो। अहिले चाहिँ रह्यो साथीहरू, आजलाई भिडियो यति नै। भिडियो के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला, अनि भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। बाई गाइज, अब अर्को भिडियोमा भेटौँला त, बाई।